यो एकचोटि नेपालभित्रकै पैसा चाहिँ चाहे कर्मचारीसँग होस्, चाहे व्यवसायीसँग होस्, चाहे राजनीति गर्ने मान्छेसँग होस्, एकचोटि पैसा चाहिँ यो 13% भ्याट लगाएर अथवा त्योभन्दा अलिक घटाएर यो पैसा चाहिँ सबै एकचोटि नेपालमा निकालिदिने कार्यक्रम गरौँ न अर्थमन्त्रीज्यू। यो समितिले एउटा राम्रै काम हुन्छ जस्तो लाग्छ मलाई कि जेसुकै गरेर ल्याओस् पैसा एक वर्षभित्रमा नेपालमा भयो भने फेरि बाहिरबाट ल्याउने त अब कानुनभन्दा बाहिर जाने कुरो भएन। त्यसमा नेपालमै भएको पैसा चाहिँ जेसुकै गरेर पैसा होस् उसले, चाहे 2 नम्बरी होस्, चाहे 6 नम्बरी होस्, चाहे 1 नम्बरी होस्, यस्तो पैसा एकचोटि नेपालमा यहीँ नेपालभित्र भएको पैसा उत्पादन गरिदिनु भयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अर्को कुरा म राष्ट्र ब्याङ्कको कार्यकारिणीज्यूलाई भने, अब मैले त ब्याङ्कको विषयमा मैले धेरैचोटि यहाँहरूलाई भनेको छु, मैले पहिला हाम्रो चाहिँ गभर्नरज्यूलाई पनि भनेको छु, त्यो बेला सायद तपाईँ नै आउनु भएको थियो होला, अहिले नयाँ आउनु भएको थियो, त्यति कुरा हुनुभएको छैन, अस्ति एउटा मिटिङ भयो। यो ब्याङ्कहरूलाई अलिकति व्यापारीहरूलाई अथवा जुनै व्यवसायीहरूलाई चाहे जुनसुको ऋण लिएको व्यक्तिलाई अब उहाँहरूले लिनेसम्म उठाएको छ, उठाएको छ, तर्साएको छ, अब ब्याज उठाएको छ, 6 महिना 3 महिनामा सारा सबै पैसा उठाएर ब्याङ्कले पैसा टक्क चाहिँ त्यहाँ थन्क्याएर राखेको छ। अब उसले लगानी छिट्टी पनि गरेको छैन। त्यो व्यक्तिको सम्पत्ति सबै ब्याङ्कमा रोकामा बसिरहेछ। यस्तो खालकोलाई चाहिँ अर्थमन्त्रीज्यूले बसेर गभर्नरलाई राखेर ब्याङ्क एसोसिएसनको चाहिँ अध्यक्षसहित राखेर ब्याङ्कको चाहिँ अध्यक्षहरूलाई राखेर यसलाई कसरी यो चाहिँ अब फेरि चाहिँ एउटा लगानी गराएर उठाउने, उसलाई चल्ती कसरी गर्ने दिने, व्यवसायी व्यापारी कर्मचारी हरेकले ऋण लिएछ, कर्मचारीले छोराछोरीको चाहिँ पढाउन विदेश पढाउन लागि लोन लिएरै पठाएको छ, यहाँ डक्टर पढाउनलाई चाहिँ ब्याङ्कबाट लोन लिएरै पढाएको छ। अलिक बाँधिएको जस्तो लागेछ अर्थमन्त्रीज्यू। यसलाई अलिकति यहाँको पालोमा मैले यहाँलाई निवेदन पनि गरेँ, यो अलिकति यसपालि यस्तो तरिकाको कुराहरूमा अलिकति यहाँले चाहिँ यसलाई अलिक खुकुलो तरिकाको पारिदिनुहोस् भन्ने मेरो अर्थमन्त्रीज्यूलाई पनि मैले निवेदन गरेँ। हाम्रो समितिले पनि यस्तो कुराहरू हामीले जनताको लागि हामीले यो अर्थ समिति जनताकै लागि बसे र व्यवहारिक तौर सबै मिलाउनु सक्यो भने कसरी शान्ति पाउँछ देशले र कसरी चाहिँ हाम्रो प्रधानमन्त्रीले भन्नुहोस् सुखी नेपाल समृद्धि नेपाल कसरी बनाउने। यो बेलामा यत्रो दुईवटा सरकार ठुल्ठुलो देशको चाहिँ पार्टी, नेपाली काङ्ग्रेस जस्तो पार्टी, नेकपा एमाले जस्तो पार्टी, यो पार्टीहरू बसेर यो केही कामहरू गर्नु सकेन भने मैले अस्ति पनि भनेको थिएँ, यो अरूले फाइदा लिन्छ है, यो ठुलो दुईवटा पार्टीको अरूले फाइदा लिनु सक्छ, नेकपा माओवादी जस्तो पार्टी, अरू पार्टीले फाइदा लिनु सक्छ। यही पार्टीहरूले यही सरकारले राम्रो जनताको लागि तलदेखि माथिसम्म लागि अगाडि गर्नुपर्छ भन्ने मेरो राजनीतिक दलका आदरणीय उपेन्द्र दाई भयो, प्रसमान पुन भयो, हाम्रो अर्थमन्त्रीज्यू उज्यूलाई र हामीले कसरी जनतालाई हामीले चाहिँ सुविधा दिने, यो सुविधाको लागि यो अर्थमन्त्रीले अलिकति केही अर्थमन्त्रालय अर्थ समितिले अलिक बल गरिदिनुहोस्। एक नोटको कुराहरू आयो, हजारको नोटको कुराहरू आएछ, हिजोदेखि छलफल छ। अब यो अर्थमन्त्रीज्यू र राजस्व सचिवलाई मैले अनुरोध गरेँ, 5000 डलरको साट्नु पऱ्यो, त्यसलाई 8000 डलर बनाइदियो भने राम्रो होला कि। जस्तै हामीले विदेश जाँदाखेरि 1500 भन्दाखेरि टावल चाहिँ हाम्रो 1500को दिन्छ, तर हामीले त डलर साटेर अरू पैसा जुन देशमा जानेछ त्यो पैसा त साटेर आफू पनि संरक्षणमा त हिँड्छु नि हामी। जस्तै उहाँहरू आउँदाखेरि 5000 डलर यति इन्डियाबाट यति नेपालमा आउनको लागि 5000 मात्र बोकेर त आउँदैन कसैले पनि, कि 5000 डलर नबोक्ने मान्छे आउनु सक्छ यहाँनिर? होइन, 5000 भन्दा डलर भएको चाहिँ बेसी इन्डियाबाट आउने मानिसले, त्यहाँको धनीमानीहरूले, यहाँ पर्यटकहरूले चाहिँ कमसेकम केही नै त्यो 5000 त देखौटी ल्याएर आउने हो, तर उसले अर्को 10,000 पैसा यहाँ चाहिँ आफूलाई खरिद गर्न लागि सारा काम पुरा गर्न लागि त्यसरी पनि ल्याएर आउँछ जस्तो मलाई चाहिँ लाग्छ। र 500 र 1000को जुन भारत सरकारको पैसाहरू चाहिँ मैले बुझेको कुरा है, नेपालमा आउँदाखेरि कुनै नक्कली पनि आउनु सक्ने हुन्छ कि त्यस्तो पैसाहरूले यहाँ नेपालमा त्यस्तो पैसाहरू बिगारेर हिँड्ने हो कि? यहाँ नेपालमा 500को पैसा नेपालीले नै अहिले होटेलमै लिँदैन। म एकचोटि रामेछाप गएर बसेको थिएँ होटेलमा, इन्डियाबाट एकजना मान्छे आएछ परिवारै, उसँग 500 भन्दै पैसै रहन्छ, 100 100को पैसा जम्मा 2000 रुपियाँ रहेछ बाबु। उसको पैसा त्यहाँ चाहिँ नेपाली पैसा 17,000 भएको छ होटेलमा।
होटेलवालाले उसलाई पटक्कै छोडेन पैसा। नेपाली के तैँले पैसा म 500 लिन्न भन्छ होटेलवाला। म अब दुइटाको बाजा बात झगडा हुन्छ। मैले के नि यी 17,000 दाम म बरु व्यक्तिगतैसँग बरु ममा माया मार्छु ल्याउ भनेर मैले 500 पैसा 17,000को पैसा मैले नेपाली 17,000 पैसा मैले किनिदिएँ। त्यो हिसाबले पैसा तलबाट ठुलो पैसा लिँदाखेरि पनि नेपाली होटेलवालाहरूले पाहाडतिर जाँदाखेरि, जस्तै लुक्लातिर भनौँ, जुम्लातिर, हुम्लातिर, रारातिर जाँदाखेरि यस्तो 500 नोट नलिदिनु पनि सक्छ। घाटै पऱ्यो भने 100 रुपियाँ घाटा पर्ने भयो, तर 500 घाटा पर्दा 800 जाने भयो। यस्तो पनि केसहरू हुनसक्छ। त्यो हिसाबले यसलाई सबभन्दा राम्रो बरु 500को 5,000को साटो बरु यसलाई $8,000 गरिदिने हो कि बढाइदिउँ, सिलिङ बढाइदिउँ के फरक पर्छ र? सिलिङभित्र उसले ल्याएर आउँछ, त्यो कुरा हो।